अरू सम्बन्धभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति बाँकी बाँकी घरमा आमा बुवालाई डाँटी मर्न र मार्न तयार एकअर्काको लागि सँगै सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवैजना जाने एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो, ओइ खाने? मैले पनि ताने, सङ्कोच छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा पस्यो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी। त्यसपछि त्यो, त्यो पछि त्यो दामी झ्याप नभए दिन पनि राम्रै नलाग्थ्यो। त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नौलो संज्ञा छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले। नौलो संज्ञा छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, it is never you take it सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो, हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै हाँसिन्थ्यो रुइन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नासो त छोडी गएछ, एक दिन म पनि आउँछु। सार त सुन्त त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। तँ कस्तो छ साथी? म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। आ नौलो संज्ञा छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले।